फेरि जाउँ।
नमस्कार, म Anil Thapa Magar, leather instrument player. English कडा भयो क्या फेरि काट्नु मिल्छ होइन। यो हामीले चाहिँ आज यो गीतमा चाहिँ देश भन्ने गीतमा हाम्रो विशेष गरी हाम्रो सुमन दाईलाई धेरै धेरै thank you यो अवसर जुराइदिनु भएकोमा। यो धिमे भन्छ, यो चाहिँ नेवारी बाजा। यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको फरक फरक बोलहरू छ, फरक फरक तरिकाले बजाउँछ। अनि यो धिमे, अनि यसमा हामीले तामाङ सेलोमा डम्फुको चाहिँ डम्फु ट्युनिङ गर्न नमिल्ने भएर डम्फुको टोन पनि यसमा हामीले चाहिँ मिलाएर बजाउँछु। अनि यसलाई यो लट्ठीको नाम त के पो हुन्थ्यो मैले बिर्सियो, युट्युबमा हेर्नु पऱ्यो यार।
छोडिदिनु
के होइन गजा भन्नु कराउँछ फेरि उनीहरू हेऱ्यो भने। यो लट्ठीले बजाउँछ यसलाई चाहिँ। अनि यो झ्याम्टा भइहाल्यो। यो झ्याम्टा चाहिँ धेरै थरी नेपालको विभिन्न जातहरू धेरै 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 थरी जात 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 जातिहरूले बजाउनुहुन्छ। यो राईहरूले चण्डी नाच्दा के अरे साकेला नाच्दाखेरि बजाउँछ। त्यसपछि गुरुङहरूले चुट्कामा पनि बजाउँछ, अनि पञ्चेबाजामा नि बजाउँछ, अनि यो नेवारहरूको धिमेमा पनि यो बाजा चाहिँ युज गर्छ। यसलाई झ्याम्टा भन्छ, जाकेमा बजाउँछ।
मादल
यो चाहिँ मादल, यो पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ जहाँ नेपाली भाषीहरू छ देशभन्दा बाहिर पनि यो मादलहरू चाहिँ नेपाली भाषीहरूले चाहिँ मादल बजाउने गर्छ। पहाडमा बस्ने नेपाली भाषीहरूले चाहिँ मादलहरू बजाउने गर्छ।
यो कस्तो
यो मादल चाहिँ विशेष गरी यो मगरहरूको मौलिक बाजा भनेर भन्ने पनि गर्छ। त्यो अब कतिको सत्य हो मलाई त थाहा छैन होइन। अनि यो चाहिँ विभिन्न गीत पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न भागहरूमा चाहिँ बजाउने तालहरूमा चाहिँ बज्छ यो गीत, यो मादल।
मादलको सानो ठुलो मोटो के के भन्ने
मादल थुप्रो भेराइटीको हुन्छ। अब मारुनी मादल, समला मादल, अनि थारूहरूले बजाउने मादल अर्कै हुन्छ, पैसेरोमा बज्ने मादल अर्कै हुन्छ। यो चाहिँ काठे भेगमा बज्ने मादल, विशेष गरी काठमाडौँ वरिपरि बज्ने मादल चाहिँ यो धेरै युज भइरहेछ अहिले। Thank you.
अर्को के बजाउनु भएको
ए।
ल।
नमस्ते, मेरो नाम चाहिँ मनिष गन्धर्व हो। अनि मैले सारङ्गी बजाउँदै आएको चाहिँ लगभग 15 वर्ष भइसक्यो। अनि यो मैले बोकिरहेको बाजाको नाम चाहिँ सारङ्गी हो, नेपाली लोक बाजा हो। अनि यो चाहिँ एउटा सिङ्गो काठले बनेको बाजा हो। अनि प्रायः चाहिँ अब लोकगीत, लोकदोहोरी गीतहरू, पूर्वेली गीत, पश्चिम गीतहरूमा, आजकल चाहिँ अनि अलिक मोडर्न गानाहरूमा पनि युज हुने भएको छ यो बाजा। Thank you.
नमस्ते, म रत्न विश्वकर्मा, बाँसुरी वादक। बाँसुरी चाहिँ रेकर्डिङमा बजाउन थालेको 8 वर्ष, लगभग 8 वर्ष हुन थाल्यो र यो कन्टिन्यू बाँसुरीसँग चाहिँ म झन्डै 17-18 वर्षदेखि छु बाँसुरीसँग चाहिँ। जीवनको ओह्राली ओह्रालीमा कहिले आफै सिक्दै, कहिले टिचरसँग सिक्दै र यसरी नै यहाँसम्म आइपुगेको छु। बाँसुरीको चाहिँ अब रेकर्डिङमा बजाउँदाखेरि हामीले सानो ठुलो भन्ने हुन्छ, यसको चाहिँ डबल गर्ने भन्ने हुन्छ। यसलाई चाहिँ पहिला मसिनोले बजाएर पछि मोटोले डबल गरिन्छ। कहिलेकाहीँ मोटोले बजाएर मसिनोले डबल गरिन्छ। यसरी नै रेकर्डिङको कामहरू हुन्छ। गीतको मुड हेरेर कस्तो गीतलाई कस्तो सुट गर्छ त्यो अनुसार त्यसरी नै बजाउने गर्छु म चाहिँ, र सबैले त्यसरी नै गर्ने गरेको छ।
यता त छैन दुईजना।
ल नआएको रहेछ क्यार।
ए तिम्रो कमाइरहेको हो?
ए यतापट्टि फित्ता मात्रै सुन्दर रहेछ भन त लु।
ल बबिनाले तिमी चाहिँ नजिक आऊ है।
ए ल ल ल ल त।
सङ्गीताको ठिक छ? उतापट्टिको अर्को पास। एकजनाको बिग्रिँदैछ। होइन त, सङ्गीताले खाइदियो क्या।
अझै धेर भए।
ठिक।